यो टमाटर पालकको साग पनि। ल है, अब चाहिँ रोप।
माटोले फेरि।
यो चाहिँ अलिक सानो दामी छ त है सिमी। ल आज मर्निङको मौसम यस्तो भइरहेछ है, हल्का सर पानीमा आज। हाम्रोतिर चाहिँ बिहानै पानी आएर भर्खर रह्यो है हो। अब चाहिँ बारीमा लागेको काँक्रा त यहीँ फलाउन आँटेको छ त हाम्रो अन्त। बा पटमै फलाउन आँटेछ नि त। ल अब चाहिँ लाग्छु म चाहिँ बारीमा। घाँस पनि काट्नु छ, पानी पनि रह्यो। अहिले चाहिँ मौसम पनि गाउँतिर यस्तो भइरहेछ। हेलो एभ्रिवान, सेवान्य हजुरहरू सम्पूर्णमा है, फेरि पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ लगभग ठक्कै बिहानको 8 बजिसकेको छ है। बिहानभरि पानी आएर पानी आएर अनि अब चाहिँ म चाहिँ बारीतिर कामतिर लाग्न आँटेको है। आज अलिकति शीतल दिन पनि छ भयो भनौँ न, बिहानदेखि नै पानी आएर। तर अलिकति घाँस काट्नु चाहिँ अलिकति असुविधा हुन्छ है बिहानको। अब यो पानीले गर्दाखेरि शीतै शीत बनाइरहेछ। आज चाहिँ टमाटर रोप्नुपर्छ है। मैले हिजो चाहिँ टमाटर ससुराली गएर टमाटरको बिरुवा ससुराली गएको थिएँ, अनि टमाटरको बिरुवा पनि लिएर आएको छु नि त। अनि त्यहाँ चाहिँ बिरुवा पुरा थियो है, त्यसले गर्दा मैले बिरुवा पनि लिएर आएको छु। र आज चाहिँ टमाटरको बिरुवा रोपिदिनु पर्ने भनेर चाहिँ सोचेको। ठिकै दिन पनि राम्रै भयो है, शीतल, टमाटरको बिरुवा पनि सरिहाल्छ, पानी पनि आइदियो है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै गर्नुहोस् होला है। आज बिहानै पानी आएर शीतै शीत बनाइरहेको छ। अब घाँस ल्याउने, घाँस ल्याएर चाहिँ त्यहाँदेखि टमाटर रोप्ने ठाउँ बनाउनुपर्छ डङ्की डङ है। दिउँसो त घाम लाग्छ कि कतै। खोर्सानीको बिरुवा अब चाहिँ रोपिदिनुपर्छ डङ्की डङ, हरियो भएर आएको छ है मजाले। अब चाहिँ ठिक्कै रोप्ने बेला पनि भयो अब चाहिँ हो। मजाले आएको रहेछ अहिले चाहिँ पानीले गर्दाखेरि, अस्ति त जर्खरेको थियो। पछाडि हेरिहाल्नुहोस् मकै कत्रो कत्रो भइसकेको छ। घाँस चाहिँ कहाँ काट्नुपर्ने हो आज। मुलाबारीमा झार छ त्यस्तै है, यहाँनिर हेर्नु न। खोर्सानीको उयो चाहिँ राम्रो आएको छ आउनु चाहिँ है। त्यो चाहिँ यस्तो झार हेर्नु न। धान बनाउनु थाल्यो अब चाहिँ मकैमा। अघि बिहानसम्म चाहिँ पुरा पानीहरू शीतल भएर चाहिँ अब त घाम लागेर गरम हुन थाल्यो, फेरि ज्यादै घाम लाग्न थाल्यो। म चाहिँ टमाटर रोप्ने जग्गा बनाउनु गएको है, बेलुका चाहिँ रोपिदिनुपर्छ आज। दिउँसो चाहिँ जग्गा टक्क बनाइराख्यो, त्यहाँदेखि रोपिदिनुपर्छ। घाम लाग्यो है मजाले अहिले चाहिँ। मकै गोड्नु पनि छ, मुला गोड्नु पनि छ। पहिला त्योभन्दा सबभन्दा पहिला चाहिँ टमाटरको बिरुवा चाहिँ रोपिहाल्नु पर्ने है। पालकको साग त निकै ठुल्ठुलो हुन थालेछ अब चाहिँ। पालकको साग पनि यत्रो चाहिँ भएछ अहिले चाहिँ। खाने बेला चाहिँ भएको छैन यो, तर है गोड्ने बेला चाहिँ भएछ यसको अब पालकको साग। अब भने चाहिँ यहाँनिर टमाटरको बिरुवा रोप्ने ठाउँ बनाउने, मल चाहिँ अस्ति बोकिरहेको छ यहाँनिर। रोप्नु जग्गा बनाएर रोप्नु मात्रै छ। म चाहिँ यहाँ जग्गा रेडी गराउँदैछु टमाटर रोप्ने है। खाल्टा खनेर अब चाहिँ मल हालिदिनुपर्छ। पसिना पनि, घाम पनि पुरा लाग्यो नि त, पसिनै पसिना भयो। र अब चाहिँ खाना खानु बोलाउँदैछ है। पहिला खाना खानु जाने, खाना खाएर आएर चाहिँ त्यहाँदेखि फेरि जग्गा बनाएर बेलुकाखेरि चाहिँ रोपिदिनुपर्छ बिरुवा। दिउँसो घाममा रोप्यो भने चाहिँ सर्दैन नि त, बेलुकाखेरि रोपिदिनु पर्ला। अफ गरम भयो, अब चाहिँ खाना खानु गएको। शीतल भयो अब। अब चाहिँ बारीमा लाग्नुपर्छ। हावा चल्दैछ। ल म चाहिँ एक भरि मल पनि लिएर गएको, अलिकति मल पुग्दैन कि जस्तो लाग्यो नि त। अहिले नै मल हालिदियो भने चाहिँ पछि त्यति मल पनि लाग्दैन। टमाटरलाई त यस्तो मल पनि हाल्नु हुँदैन, हौसेर सबै बिग्रिन्छ नि, ठिक्कै हाल्नुपर्छ। उयो गर तिमी मल हाल।
पन्जै ल्याइन।
म उयो गर्छु कि तिमी खन्छु, तिमी मल हाल ल, कि म मल हालौँ?
कति कति हाल्छ मलाई?
अँ कम्ती कम्ती ठिक ठिकै हाल्नुपर्छ।
पन्जा दिने।
कहाँ हो पन्जा त म चाहिन्छ नि।
खन्नु चाहिँ किन पन्जा चाहियो?
बै म त पन्जा बिना कामै गर्नु सक्दिनँ। म मल हाल्छु ल त्यसो भने। ल
पन्जा बेगर काम नगर्ने र पन्जा नलाई काम गर्नेको हात हेरौँ न त, कतिको सफा नङहरू।
तिमी भनेको बारीमा कामै नगर्ने मान्छे, यो तिमी भनेको महिनामा 2 दिन बारीमा काम गर्ने मान्छे, म भनेको दिनरात बारीमा खट्ने मान्छे।
आमै भएछ ल सरी।
कहाँ हुन्छ
जति म गर्छु नि त्यति म तपाईँसँग म पनि आउँछु।
बिचरा हो त है।
एक्लै काम गर्छु भने जान्छु घर।
अँ ल त्यसो भने जाऊ। पुग्छ मलले? भक्कु भक्कु हाल्नु पर्ने, ठिक ठिक हौसिन्छ। पोहोर पनि पुरा हौसेको थियो।
यहाँ त मलै मल
ल म चाहिँ खल्ती के अरे यो खोल्दै खोल्दै जाँदैछु, होल खोल्दै खोल्दै है रोप्नुको लागि खल्ती बनाउँदै बनाउँदै जाँदैछु। पसिनाले हेर्नु न आम्माम। अब त्यहाँसम्म बनाउनुपर्छ, त्यहाँदेखि गन्ती गर्नुपर्छ। तल्लो गराउनु चाहिँ अलिक मल पनि ल्याउनु पर्ने छ, पुग्दैन होला। त्यहाँदेखि चाहिँ रोप्नुपर्छ। बेलुका बेलुकाखेरि चाहिँ रोपिदिनुपर्छ। शीतल फर्केपछि चाहिँ, शीतल त फर्केला जस्तो छैन हो, घाम हेर्दा त पसिना यसरी चुहिरहेको छ है। कति थली चाहिँ भयो होला जम्मा?
खै
150 त नै होला है।
कतिवटा छ? 1 2 3 6 7 8वटा पनि रहेछ कोही 8
8 7 6 हो त्यस्तो, 5हरू छ।
4 3 24 4 24 30 भयो।
अहिले गन्ती गरौँ ल, त्यहीँ तल्लोमा पनि बनाउनु पऱ्यो होला नि त।
बिरुवा ल्याउँछ रोप्नुपर्छ कि
तल्लोमा नि त उयो गर्नु पऱ्यो नि, गन्ती गरौँ कि तल्लोमा। अन्त त्यहाँदेखि मल ल्याउँ हो।
गन्ती गरौँ।
भरे बिरुवा त 100 230 झ्याङ पो छ त, त्यो पनि राम्रो छ, त्यो एउटै उयो नहुने।
बाथरुममा राखेर पिल्छिन्छ कि
ल अब भने चाहिँ हामीले एक गरा चाहिँ जग्गा रेडी बनाइसक्यौँ हो। अब यो खाल्टा पुर्नु छ है, मजाले मललाई पुर्नुपर्छ, त्यहाँदेखि चाहिँ रोप्नु पऱ्यो नि त। अनि म चाहिँ अब खाल्टा यो उयसलाई पुर्छु है मजाले माटोसँग। रन्जु चाहिँ बिरुवा लिनु गएको छ घरमा है, उसले बिरुवा लिएर आउँछ, त्यहाँदेखि चाहिँ रोपिदिनुपर्छ डङ्किडङ। बिरुवा चाहिँ राम्रो छ है, हिजो ससुरालीबाट ल्याएको राम्रो बिरुवा छ। अब फल्नु चाहिँ कतिको फल्ने हो हेरौँ है, रोपेपछि पछि फल्नु थालेपछि चाहिँ थाहा हुन्छ। र म चाहिँ अब यहाँनिर बिरुवा के अरे मल पुर्नु थाल्छु हो। अब रोपौँ है।
यति गरौँ त।
ल हामीले चाहिँ अब चाहिँ यहाँ पुरेर पनि रेडी, अब चाहिँ रोप्नु गएको हो। ल अब चाहिँ हामीले है यो टमाटर रोप्नु आँटेको। यो चाहिँ अब सिक्किमदेखि ल्याएको बिरुवा हो है, बङ्गालमा कालिम्पोङमा। र कस्तो फल्ने हो अब यो फलेपछि तपाईँहरूसँग पनि सेयर गरिहाल्छु म है। बिरुवा चाहिँ एकदमै दामी छ। यो चाहिँ मैले ससुरालीबाट ल्याएको हिजो है, सिक्किम गएको थिएँ म हिजो। ससुरालीमा चाहिँ यो टमाटरको बिरुवा पनि रहेछ नि त, अनि बिरुवा पनि लिएर आएको मैले चाहिँ हो। र अब चाहिँ रोप्नुको लागि चाहिँ रेडी। हेर्नुहोस् है बिरुवा चाहिँ यति दामी छ।
यहाँ चाहिँ मजुरको प्वाक पनि रहेछ नि त।
सिक्किममा चाहिँ मजुर पुरा आउँछ हो।
यी मजुरको प्वाक
ल जाउँ अब चाहिँ रोप्नु। ल है अब चाहिँ रोप्नु गएको फटाफट। ए यो त यतै राखौँ है, यो यहाँ राखौँ। यो चाहिँ ठुलो खालको हो, ठुलो चाहिँ अलिक पहिला रोपिहाल्ने है। फटाफट अब रोप्नुपर्छ किनभने पानी पनि आउनु आँट्यो नि त। अब चाहिँ रोप्ने फटाफट, जग्गा रेडी भइसकेको छ। ल अब चाहिँ यहाँ खोलेर चाहिँ बिरुवा पिल्सी पनि सकेछ हौ, हिजो ल्याएको यो।
पिल्छेछ।
हिजो ल हेरिहाल्नुहोस् बिरुवा चाहिँ ठ्याक्कै यस्तो मजाको छ है।
कहाँ पिल्छिन्छ हौ, दामी छ नि त।
अब चाहिँ भट्टाभट रोप्नु सुरु। के हो तिनवटा पो हालेको छ त्यसले त बिरुवा।
हाँगा आएको
ल यो ठिकै हुने रहेछ है, यो साह्रै बाक्लो त नहुने रहेछ हौ।
यो त होइन होइन।
त्यो होइन, ऊ त माथिपट्टि हो।
आमा यो बिरुवा के हो यस्तो?
के भएको छ?
छ र नि मल तातो छ बेसी मुनिमा हाल्नु हुँदैन। यो आउँछ
त्यो पनि छ होला एउटा, डबल गरिदिउँ न। हो त्यो पनि छ एउटा।
कोही त लडेछ।
ए त्यो त उयो भएको रहेछ, डबल गरिदिउँ न। ल योपालि पनि अब टमाटर पोहोरको साल त यति बेला फल्दै थियो है, योपालि चाहिँ भर्खर रोप्दैछौँ।
ढिलो भयो योपालि चाहिँ है।
दाम पाउँछ तर यो टमाटरले।
होइन, पानी पनि आयो नि त। योपालि अगाडि रोप्नेको कसैको त भएन।
अँ, पिल्छ सबै।
यहाँ हेर्नु लड्यो, सर्छ। माटोले फेरि प्लाप्रिक भयो भने त छैन।
लेकको माटोले नि यो त सप्रेर पाउँछ झन् जोडले।
कस्तो दामी छ भन्दै थियो नि बाबाले। ठुल्ठुलो बिरुवा भयो
ल यति रहेछ चाहिँ रोप्दै रोप्दै जाँदा लु त उता त
माटो नझरे न,
झरेको छैन माटो।
राख्नु पऱ्यो। माटो झरेर रोप्यो भने चाहिँ सर्नु हुन्छ नि।
रोपेर चाहिँ अब मजाले सरेपछि त दामी देख्छ। ल यो चाहिँ अलिक सानो बिरुवा है, तर यति मजाको छैन यो चाहिँ। अब यो पछौटे होइन सँगै हुन्छ होला यो झन्डै।
पछौटे है,
ल अब चाहिँ यो रोप्ने हो, सँगसँगै हुन्छ यो।
फल्नु चाहिँ एउटै रे।
भिन्न भिन्नै भन्दै थियो बिरुवा त, के अरे उयो त टमाटर त
जेसिका र रोमियो के के हुन्छ होइन, साग कति पनि हुन्छ।
थुप्रो किसिमको हुन्छ नि। यसमा त 100 कतिवटा छ जस्तो भने जस्तो लागेको थियो।
भाइलाई चाहिँ गाइड गर्नुहोस्,
के भन्छ अरे
नानीलाई हौ एकदम गाइड गर्नुहोस् है, पढ्नु चाहिँ राम्रो छ भन्नु कि। कुन चाहिँ मैले त चिनिनँ तपाईँ बनाएको यो हो।
रिखान हो त्यो, त्यो माथिल्लो बिरुवा तिमीले चलाउँदैछौ होइन,
खै बिरुवा ऊ पर अलिकति मात्रै छ त।
त्यो रोप न। अब भने चाहिँ हामीले एक गरा चाहिँ रोपेर सक्यौँ है। अब तल छ रोप्नु, अनि बिरुवा पनि अलिक उब्रेको छ है। यो बिरुवालाई पनि तल्लोपट्टि लगेर रोपिदिने। अब यता चाहिँ यो गरामा चाहिँ रोपेर सक्यौँ है। कतिवटा बोट चाहिँ मऱ्यो भने पनि पछि सार्दा भइहाल्छ। फिलहाल कतिवटा गएछ भन्दाखेरि चाहिँ यो गरामा है गन्ती गर्छु म चाहिँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66वटा 166वटा चाहिँ हामीले आज रोपेछौँ यहाँनिर है। बिरुवा चाहिँ माथिबाट उब्रेको चाहिँ हामी चाहिँ यहाँनिर रोप्दैछौँ।
कस्तो रड्डी लाग्दो होला।
माथिबाट कतिवटा 40 छ्याङ चाहिँ उब्रेको थियो है, यहाँ रोपेर हुँदैछ। ल अब भने चाहिँ टमाटर पनि रोपेर सक्यौँ है हामीले चाहिँ। यो चाहिँ अस्ति रोपेको है, यो चाहिँ मसिनो मसिनो रोपेको छौँ। अब सरिसकेको छ यो चाहिँ। माथिल्लो चाहिँ अब माथिल्लो पनि सरिहाल्छ होला, पानी आउला जस्तो भइरहेछ। मौसम चाहिँ एकदमै सर्छ। अब लागौँ है हामी, अब चाहिँ लागेको हामी। ल जाउँ, यहाँ पनि रोपिदिउँ है। यहाँ चाहिँ मल ल्याएर लाउनुपर्छ, पछि सरिसकेपछि मलै लाउनु पाएन। जाउँ,
पन्जा लाएर हात यस्तो भयो कि पन्जा छैन मेरो।
ए लु जाउँ। माथि थोत्रे पन्जा थियो होइन।
थोत्रे पन्जा को बोक्छ हौ?
ल ए पानी पर्ने भयो अब जोटले। आकाश त यस्तो भएर आयो, धुमेर पुरै कालो भएर है। लु अब निक्लिनेको हामी चाहिँ। सिमी लग्यौ? सिमी सिमी जोटले पानी आउने रहेछ हौ, जाउँ है। अब चाहिँ लु निक्लेको, पानी जोटले आउने रहेछ। दामी रहेछ त है सिमी, एक छाक पनि बेसी हुने रहेछ।
जगभित्र हाल्नु होइन, जग थाप्नु त जग हालौँ न, कहाँ टोकम झर्छ।
छ्यासमा नहालौँ हौ, डोकोमा हालौँ।
खै लु त।
ल जाउँ। आमा मच्छर पनि लाग्न थाल्यो। आम्माम लु अब चाहिँ जोटले पानी आउला जस्तो छ है। मौसम हेर्दा चाहिँ कालो न कालो भएर आयो।
रात परेको नि हौ, अन्त हामी दुईजना अन्त रातिसम्म बारीमै छ हो। रात परेको हो, पानी आउला जस्तो जो भए चाहिँ यो चाहिँ रात परेको जस्तो लाग्यो मलाई चाहिँ।
जाउँ, पानी आउने रहेछ अब। हेर मुला गोड्नु अब काम चाहिँ कहिले सकिनु आँटेन।
तिनीहरूको साग रहेछ हेर्नु न, ऊ बारीको साग हेर्नु नि त, पहिला रोपेको जस्तो क्या पहेँलो
हो त रहेछ। त्यो त कहाँ पलाउँछ, पलाउँदैन।
पलाउँछ। मैले पुरा छिटेको छु त्यो
ल अब पानी आउने रहेछ। ल अब चाहिँ हामी घर पनि आइपुगिसक्यौँ है।
जाउँ न अब।
अब घरको गोठको धन्दा गर्नु छ, पानी आउने रहेछ।
रात पनि पर्ने बेला भइसक्यो। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।